नमस्कार, टिएनटी समाचारमा स्वागत छ। म इलिशा रियाल। पछिल्लो समय विश्वव्यापी रूपमा फैलिँदै गएको कोभिड-19 को सन्तास नेपालमा पनि छ। हुन त हालसम्म गरिएका परीक्षणहरू कोरोना भाइरस भएको पुष्टि भने भएको छैन। नेपालमा यो भाइरसको संक्रमण आइ नसकेको बताइए पनि विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोभिड-19 को महामारी अब नेपालसहित दक्षिण पूर्वी एसियाली क्षेत्रमा फैलिन सक्ने भन्दै कडा चेतावनी दिएको छ। कसैले पनि आफ्नो देशमा कोरोना भाइरस लाग्दैन भन्ने सोच राख्नु गम्भीर गल्ती हुन भने पक्कै जान्छ। कोरोना भाइरसको खतरालाई मध्यनजर गर्दै नेपाल सरकारले सक्दो तयारी गरिरहेको छ। सरकारले कोभिड-19 नियन्त्रणका लागि भन्दै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू लगायतका क्षेत्रहरू बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 को संक्रमण नियन्त्रण तथा रोकथामका लागि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित उच्च स्तरीय समितिको बुधबार बसेको बैठकले यस्तो निर्णय गरेको हो।
कोभिड-19 रोगबाट सङ्क्रमण भई उपचार गर्नुपर्ने भएमा बिरामीहरूले स्वास्थ्य मन्त्रालयले तोकेका अस्पतालहरूबाट उपचार लिन सक्नेछन्। सिनेमा हल, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेलस्थल, gym, health club, museum, swimming pool जस्ता यी चाहिँ डान्स बार, मनोरञ्जनका आदि स्थलहरू जहाँ धेरै मानिसहरूको जमघट हुने गर्छ त्यस्ता ठाउँहरू 30 अप्रिलसम्मको लागि बन्द गर्ने र त्यसपछि यसको अनुगमन गृह प्रशासन पर्यटन मन्त्रालयबाट हुन्छ।
सरकारले आजबाट सुरु हुने एसईई परीक्षा पनि स्थगित गर्ने निर्णय गर्यो। यसलाई केही व्यक्तिले सरकारको अपरिपक्व निर्णय भनिरहेका छन् भने केहीले सरकारको खुलेर तारिफ गरिरहेका छन्। कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले यस्तो कदम लिएको हो। एसईई स्थगित भएसँगै 4,82,000 परीक्षार्थी प्रभावित भएका छन्। एसईईमा प्रदेश अनुसार फरक फरक प्रश्नपत्र छापिएको थियो। चैत 6 गतेदेखि तोकिएको परीक्षा अर्को निर्णय नभएसम्मका निम्ति स्थगित भएको हो। एसईई परीक्षाका लागि देशभर 1995 केन्द्र तोकिएको थियो। यस्तै आज बसेको त्रिवी कार्यकारी परिषदको बैठकले अर्को सूचना जारी नभएसम्मका लागि भोलिदेखि हुने र सञ्चालन भइरहेका परीक्षा समेत स्थगित गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमणको उच्च सतर्कता अपनाउन सरकारले अत्यावश्यक काम बाहेक हिन्डुलमा रोक लगाएको छ। वैशाख 18 गतेसम्म भेला र भिडभाडमा निरुत्साहित गरेको हो। सरकारले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि युरोपेली, पश्चिम एसियाली खाडी क्षेत्रका मुलुक, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानका नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी भएपछि सरकारले त्यसको रोकथामका लागि विभिन्न निर्णय लिएको हो। सरकारले कोरोना भाइरसको संक्रमण फैलिएका सबै मुलुकका नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाएको छ। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिरहेको छ। युरोपेली मुलुकमा सबैभन्दा बढी इटली कोरोना भाइरसको संक्रमण भोगिरहेको छ। विश्व स्वास्थ्य संगठनले विश्वका जुनसुकै मुलुकमा जति बेला पनि कोरोना संक्रमण फैलिन सक्ने भन्दै सावधानी अपनाउन अपिल गरेको छ। कोभिड-19 को सन्तासका कारण काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढेको छ। सरकारले भिडभाडमा नजान, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन समेत आग्रह गरेसँगै काठमाडौँमा विभिन्न पेसामा रहेका व्यक्ति, विद्यार्थीहरू धमाधम घर फर्कन थालेका हुन्। कोरोना भाइरसको संक्रमण 176 देश र भूभागहरूमा फैलिएको छ। हालसम्म कोरोना भाइरसबाट 8,980 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,19,965 पुगेको छ। यसै गरी 85,769 जना निको भएको बताइएको छ। हाल एक्टिभ केस 1,25,216 रहेको छ। यो मध्ये 1,18,400 को अवस्था सामान्य रहेको छ। यो पुरै जनसङ्ख्याको 95% हो। यसै गरी 6,816 जनाको अर्थात् 5% को अवस्था भने गम्भीर रहेको छ। कोभिड-19 संक्रमण एउटा गम्भीर सङ्कटका रूपमा विश्व समुदायमा खडा भएको छ। यसकै कारण विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले विश्व स्वास्थ्य सङ्कट घोषणा गरेको हो। संक्रमण रोक्न व्यक्ति, परिवार, समुदाय, सरकार र विश्वको साझा प्रयास आवश्यक भएको छ। प्रत्येक व्यक्तिले आफ्नो स्वास्थ्य सुरक्षामा ध्यान दिउँ अनि यो समय लुट्ने होइन, विश्व महामारीको समाधानमा जुट्ने बेला हो। ताजा अपडेटका लागि हेर्दै गर्नुहोस् टिएनटी टिभी।